3 गेम खेलेर 3 गेम हारेको भल्चर्स नाइट्स र बिडब्लुटी डेभिड वार्नरको टिम र अर्को सन्दीप लामिछानेको टिम, दुईवटा अस्ट्रेलियन ओपनरको क्याप्टेन भएको टिम। एकातिर डेभिड वार्नर छ भने अर्कोतिर उस्मान ख्वाजाको टिम छ। आज दुईवटा टिमको घमासान हुँदैछ। नेपाली समयअनुसार 1:45 बाट खेल सुरु हुनेछ। यो लिगमा कुरा गर्ने हो भने दुईवटा टिमले राम्रो सुरुवात गरिरहेको छैन। उतातिरबाट पनि तिनवटा गेम खेल्यो, एउटा जित निकालेछ क्या। यतातिरबाट सन्दीप लामिछानेको टिमले तिनवटा गेममा तिनवटै हार बेहोरेको छ। के आज एकदमै जित निकाल्नै पर्ने म्याच छ, नत्र यो उसबाट पनि बाहिरिन सक्छ। आशा गरौँ दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेले टिमलाई सङ्कटमुक्ततिर लिएर जान्छन् होला आज। यी दुईवटा टिम बिचको पछिल्लो तिनवटा गेममा तिनवटैमै भल्चर्स नाइटले तिनवटै गेम जितेको छ। 2023मा लास्ट गेम थियो, त्यो जित्यो। 2019मा को दुईवटा गेम खेल्यो, तिनवटा गेम हेड टु हेडमा तिनवटा गेममा तिनवटै गेम भल्चर्स नाइटको पल्ला भारी भारी छ। फेरि उताको टिमतिर हेर्ने हो भने कार्लोस ब्रेथवेट अनि एरन जोन्स, अहिले युएसएको opening batsman Aaron Jones captain, Carlos Brathwaite, David Warner, उतातिरको team त्यस्तो छ। अनि यतातिरको टिममा डेन्जर नाम भन्ने हो भने एउटा सन्दीप लामिछाने, एउटा दिपेन्द्र सिंह ऐरी, अनि अर्को छैन, अर्को नाम त छैन त। अनि त्यो भएर अब आजको गेममा चाहिँ अलिकति सन्दीप लामिछानेले डेभिड वार्नर र कार्लोस ब्रेथवेटको, एरन जोन्सको चाहिँ विकेट निकाल्नुपर्छ र क्याप्टेनले दिपेन्द्र सिंह ऐरीलाई पनि बोलिङ चाहिँ दिनुपर्छ। दिपेन्द्र सिंह ऐरीले बोलिङ गर्न पायो भने चाहिँ 100% विकेट हानिदिन्छ। दिपेन्द्र सिंह ऐरीलाई बलिङ दिइरहेको छैन, सन्दीप लामिछानेलाई बलिङ दिइरहेको छैन, दिपेन्द्र सिंह ऐरीलाई ब्याटिङ दिइरहेको छैन। उस्मान ख्वाजा जित्नलाई गएको छैन। उता बङ्गला टाइगरले सकिब अल हसनले हिजो राति भएको खेलमा रोहित कुमार पौडेल हाम्रो क्याप्टेनलाई बाहिर बठायो। सकिब अल हसनको टिमले जित्यो 2 रनले। अनि अर्को त्यो पहिला दिपेन्द्र सिंह ऐरी भएको च्याम्पियन भएको टिमले 3मा 3 जित निकालिरहेको छ। दिपेन्द्र सिंह ऐरी त्यही टिममै ठिक थियो, सन्दीप लामिछाने त्यो पहिलेकै टिममा ठिक थियो। अहिले पुरा इधर इधर गरेर सबैभन्दा कचरा टिम, न क्याप्टेन छ, बाबर आजम रिजवान भन्यो पहिला, अहिले कोही पनि छैन। रोहित पौडेल भएको टिममा शाहिन अफ्रिदी भन्यो, अहिले काहीँ पनि छैन। आशा गरौँ नेपाली प्लेयरहरूले, हामी चाहिँ ठुलो प्लेयर हो यो स्टेजमा। म चाहिँ दिपेन्द्र सिंह ऐरी वर्ल्ड नम्बर हो 6 अलराउन्डर हो। हार्दिक पाण्ड्या, लियाम लिभिङस्टन, मोइन अलीभन्दा अगाडि छ दिपेन्द्र सिंह ऐरी। सन्दीप लामिछाने लिडिङ विकेट टेकर हो, fastest ODI 100 wicket Mitchell Starc, Rashid खानभन्दा अगाडि छ, शाहिन अफ्रिदीभन्दा अगाडि छ। अनि त्यो स्टेजमा गएर त्यो डोमिनेटिङ पर्फर्मेन्स बोलिङ चाहिँ 14 ओभरमा, 16 ओभर, 14 ओभर, 18 ओभर दिइरहेछ, अगाडि पार्टनरसिप भइरहेछ, त्यो पार्टनरसिप ब्रेक गर्ने होइन। अनि दिपेन्द्र सिंह ऐरीले एक ओभर बोलिङ पाउन के को अलराउन्डर, 6वटा आउट भइसकेपछि 30 बलमा 90 रन चाहिएपछि दिपेन्द्र ऐरी जान्छ, अनि 15 ओभरमा स्कोर हुन्छ 60 रन। अनि त्यो किसिमले गर्दाखेरि अहिलेको लागि चाहिँ ठिकै छ, केटाहरू गए, अनुभव भयो, अब बाहिरको बोलिङ पिचमा खेले अलिकति, अनि रोहित पौडेल जस्तो अलिकति नयाँ अनुभव पनि भयो, बाहिरतिर गयो ओऱ्यो, अनि सोल्ट पनि भयो। तर हाम्रो प्लेयरहरूको लास्ट नमजासँग डोमिनेट भइरहेको छ। राम्रो राम्रो टिमको राम्रो राम्रो प्लेयर छोडिदियो त, बाबर आजम, रिजवान, शाहिन अफ्रिदीले छोडिदियो त। मोहम्मद अमिर त ऊ त इन्जोयको लागि हिँडिरहेछ, उसको पर्फर्मेन्स पनि निस्किरहेछ। नत्र उस्मान ख्वाजाले क्रिकेट खेल्न छोडिसक्यो, नत्र रेगुलर क्रिकेट खेल्ने चाहिँ यो लिगमा कोही पनि देखिँदैन। त्यही भएर हाम्रो खेलाडीहरूले पनि डोमिनेट भएको फिल भइरहेको छ। यो सिजन त खेल्यो, तर अझै पनि आउँदै म्याचहरूमा राम्रो अलिकति रेस्पेक्ट भएन भने यस्तो लिगहरूबाट खासै नेपालको लागि फाइदा चाहिँ जिरो नै देख्छु म त। एकदमै लोएस्ट भइरहेको क्या। त्यो सन्दीप लामिछाने लिडिङ विकेट टेकर छ क्यानाडाको यो जिटी T20 लिगमा। अब लामिछानेले बोलिङ पाइरहेको छैन, क्याप्टेनलाई थाहा छैन लामिछाने कुन लामिछानेको भित्र के छ क्याप्टेनलाई थाहा छैन, बाहिरको बोक्रो देखिरहेको छ। अनि त्यो बोक्रो फालिसकेपछि त्यो अमिलो हुन्छ नि, अमिलोको बाहिरको बोक्रो फालिसकेपछि भित्रको गुदी हुन्छ। अनि त्यो गुदीलाई पनि त्यो निचोरिसकेपछि चुक हुन्छ, चुकलाई पनि पकाइसकेपछि नि त्यो चुक निस्किन्छ नि, त्यो यति टक्क चाट्दा चाट्न सकिँदैन त्यसको त्यो। अनि यति चुकले कति कडा हुन्छ। अनि बाहिरको त्यो हरियो बोक्रा मात्र देखेर भनेर त भएन नि त, त्यो भित्रको के छ भन्ने कुरा त सन्दीप लामिछाने नाम थाहा भएर भएन नि त। सन्दीप लामिछानेको प्रयोग गर्न नजानिसकेपछि त त्यो क्याप्टेन भएको अर्थै भएन नि। उस्मान ख्वाजालाई यो क्याप्टेनसिप गर्नै आउँदैन। मेन कुरा हाम्रो प्लेयरहरूले रेस्पेक्ट भएको फिल पाएन भने, डिसरेस्पेक्ट जस्तो फिल भयो भने चाहिँ लिग छोडेर आउँदा पनि, पैसा सैसा नपाएको भए पैसा सैसा रिसिभ गरेर छोडेर आउँदा पनि राम्रै हुन्छ। आशा गरौँ आज रातिको गेममा, अघि पछिल्लो म्याचमा रोहित पौडेललाई बाहिर बसाइराख यार। आशा गरौँ आउँदो गेममा दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेको आजको गेम चाहिँ राम्रो हुनेछ र टिमलाई पोइन्ट टेबलमा चाहिँ अझै जीवित राख्नेछन्। बेस्ट विसेस बोथ हाम्रो किङहरू।